नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले जलजला खबर र राष्ट्रिय मिडिया मार्फत विशेष कार्यक्रम स्थानीय सरकार विशेष चलाइरहेका छौँ। यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा आइपुगेका छौँ र यस गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्नको लागि यस गाउँपालिकाका अध्यक्ष बजरङ्गी प्रसाद कुर्मीसँग यस गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँले कार्यक्रममा।
धन्यवाद।
के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था?
विकास निर्माण त तीव्र गतिमा अगाडि बढेको छ र यो सुरुवातमा हामी नयाँ संरचनामा, सङ्घीय संरचनामा सुरुवातमा आउँदाखेरि चुनौतीको रूपमा भनौँ न कि अवसरको रूपमा हामी लियौँ र मायादेवी गाउँपालिका 8वटा वडाले बनेको दक्षिणी बेल्टमा बार्डरमा सटेको यो गाउँपालिका हो।
हजुर हजुर।
र पूर्वाधार विकास लिएर शिक्षा र कृषि स्वास्थ्यमा सबैमा एकदम पछाडिएको अवस्था थियो, दयनीय अवस्था थियो। जिरोबाट हामी चाहिँ सुरुवात गरेछौँ र सुरुमा हामी निर्वाचित हुँदाखेरि जुन हाम्रो घोषणापत्रमा गाउँ गाउँमा जाँदाखेरि शिक्षामा एकदम दयनीय अवस्था थियो, पूर्वाधारमा पनि त्यस्तै थियो, स्वास्थ्यमा पनि त्यस्तै, कृषिमा पनि त्यो एकदमै दयनीय अवस्था छ। र हामी बजेट बनाउँदाखेरि सुरुमा चाहिँ सबभन्दा बढी फोकस शिक्षामा गऱ्यौँ। शिक्षामा दक्षिणी बेल्टमा हाम्रो धेरै वडामा चाहिँ माविसम्म आजको आधारभूत भनौँ, पहिलाको माविसम्म पनि नेमावि प्रावि त्यस्तोमा हामी विद्यार्थीको चापले हेर्दाखेरि प्रत्येक वडामा कम्तीमा एउटा मावि होस् र उच्च मावि सञ्चालन होस्। कम्तीमा गाउँपालिका दक्षिणी बेल्टमा 9-9 किलोमिटरमा क्याम्पस छैन भने एउटा क्याम्पस होस्। सबभन्दा बढी फोकस चाहिँ हामी शिक्षामा दियौँ र तत्कालमा हामी नियम ऐन र नियमावली बनाएर, स्थानीय तहको नियम ऐनावली बनाएर, कार्यविधि बनाएर गाउँपालिकाबाट विद्यार्थीको अनुपातमा र कक्षागतको हिसाबमा स्वयंसेवक शिक्षक भर्ना गर्यो। 56वटा स्वयंसेवक शिक्षक भर्ना गर्यो, जहाँ स्कुलको मागको आधारमा र विद्यार्थी र कक्षागतको अनुपातमा। र चाहिँ पूर्वाधारमा पनि हामी प्रत्येक वाडामा कमसेकम कुन कुन ठाउँमा म चाहिँ भवनको समस्या छ र व्यवस्थापन, फर्निचरको व्यवस्थापनदेखि लिएर र त्यहाँ विद्युत पुगेको थिएन, सञ्चार नेट जडान थिएन, प्रत्येक ठाउँमा चाहिँ हामी त्यो व्यवस्थापन गरेर आजको यति बेलामा चाहिँ हाम्रो मायादेवी गाउँपालिकामा 6वटा वाडामा मावि सञ्चालन भइरहेको छ, 4वटा उच्च मावि सञ्चालन भएको छ र एउटा चाहिँ क्याम्पस सञ्चालनको लागि हामी अगाडि बढिसकेका छौँ। तर अब सङ्घीय सरकार प्रदेश सरकारको अन्यताले कारणले गर्दाखेरि चाहिँ हामी अहिले अनुमति चाहिँ लिन सकेका छैनौँ। किनकि अब सङ्घीय सरकारमा पनि आजसम्म पनि कसले यो अनुमति, प्रदेशको क्याम्पसको अनुमति कुन सरकार, प्रदेश सरकारले दिन्छ कि सङ्घीय सरकारले दिन्छ, त्यस्तो ठाउँमा हामी सङ्घीय सरकार र प्रदेश सरकारले गर्दाखेरि अप्ठ्यारोमा परेछौँ। हामी मन्त्रालयमा चाहिँ धाइरहेको छौँ, तर अहिलेसम्म पनि सूचना त्यो क्याम्पसको लागि निस्केको छैन। बरु गाभना भनेको छन् कि क्याम्पस सञ्चालन त गाभ्ने स्थिति छ, तर दक्षिणी बेल्टमा 9-9 किलोमिटरमा क्याम्पस छैन। उत्तरी बेल्टमा एउटा वाडामा चाहिँ 8वटा क्याम्पस एउटा पालिकामा छ र दक्षिणी बेल्टमा 3-4वटा पालिका मिलाइदिनुहोस् भने एउटा पनि छैन। 9-9 किलोमिटरमा टाढामा यहाँ विद्यार्थी 4 बजेदेखि उठेर चाहिँ क्याम्पसमा जान्छन्, 9-9 किलोमिटर साइकल चलाएर जान्छन्। त्यस्तो अवस्थामा चाहिँ हामी मन्त्रालयमा धाइरहेका छौँ, गुनासो गरेछौँ। सर, हाम्रो दक्षिणी बेल्टमा यो मायादेवी गाउँपालिकामा एकदमै विद्यार्थीको चाप धेरै छ, चाहिँ यता क्याम्पस हुनुपर्छ र बजेट चाहिँ हामी पूर्वाधारको लागि बजेट विनियोजन गरेछौँ र छिटैभन्दा छिटै उहाँ पनि आश्वासन दिनुभयो। प्रदेश सरकार भए पनि सङ्घीय सरकार भए कोर्डिनेसन गरेर अनुमति लिएर क्याम्पस पनि हामी मायादेवी गाउँपालिकामा सञ्चालन गर्छौँ।
शिक्षा क्षेत्रकै कुरा भइरहेको बेला म एउटा प्रश्न राख्न चाहन्छु।
र हजुर हजुर हजुर,
प्राय सामुदायिक विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक धेरै हुने अथवा शिक्षकको अनुपातमा विद्यार्थी कम हुने समस्या देशभरि देखिरहेको छ। यो गाउँपालिकाको अवस्था के छ?
यो गाउँपालिकाको अवस्था 33वटा सामुदायिक विद्यालय छ र 30वटा चाहिँ संस्थागत विद्यालय छ। 33वटा सामुदायिक विद्यालयमा 75वटा दरबन्दी छ। विद्यार्थीको जनसङ्ख्या 10,000 भन्दाखेरि 10,000को हाराहारीमा, 10,500को हाराहारीमा विद्यार्थीको टोटल जनसङ्ख्या छ। अब त्यो विद्यार्थीको अनुपातमा मिलाउनुहुन्छ र कक्षागतको अनुपातमा मिलाउनुहुन्छ भने धेरैजसो विद्यालयमा जिरो दरबन्दी छ र विद्यार्थी चाहिँ 250-250, 300-300वटा विद्यार्थी छ। त्यहाँको जिरो दरबन्दीमा अब सोच्नुहोस् कि त्यो विद्यालय कसरी चलाइरहेका छन्। आन्तरिक आम्दानी पनि तिनीहरूको जिरो छ। त्यो चन्दाबाट, समुदायको चन्दाबाट चलिरहेको अवस्था छ। र एउटा स्वयंसेवक करारको शिक्षक, स्वयंसेवक शिक्षकलाई 2000 र 3000 समुदायले दिएर त्यो विद्यालयहरू चलाइरहेका छन्। त्यो यस्तो दयनीय अवस्था यहाँको छ।
एउटा विद्यार्थीमा सर्टिफिकेट हुन्छ, क्वालिटी हुँदैन। सर्टिफिकेट डिग्री गरेको, डबल मास्टर्स गरेको सर्टिफिकेट हुन्छ, तर त्यो लेभलको त्यो सर्टिफिकेट अनुसारको क्वालिटी हुँदैन। यो समस्या हर कहीँ ठाउँमा छ, होइन? त्यो समस्या हटाउनको लागि तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष भएको नाताले शिक्षा क्षेत्रमा, शिक्षामा के नयाँ नीति लिएर आउनुभएको छ?
त्यो हामी 8 कक्षाको परीक्षा पनि एकदम रियल रूपमा चाहिँ बोर्ड परीक्षाको तर हामी 8 कक्षाको त्यो शिक्षालाई बढाउनको लागि कसरी हाम्रो के छ, यताको अवस्था के छ, आजको अवस्था छ र एक सालमा हामी कति प्रगति गर्यौँ, त्यस्तो पनि हामी मापदण्ड बनाएर अगाडि बढेछौँ। र गुणस्तर शिक्षाको हुनको लागि जुन हाम्रो स्वयंसेवक शिक्षक थियन्, पहिला हामी 56वटा निकाल्दाखेरि नेपाल सरकारबाट त्यो शिक्षामा अध्ययन अनुमति प्राप्त नै हामी भर्ना गरेर स्वयंसेवक शिक्षक, बरु अब तिनीहरूको चाहिँ आवत जावत भत्ता अलिक कम छ, न्यून छ, तर स्वयंसेवक रूपमा उहाँहरूले हामी अवसर दिएको छ, तयारी गरिराख्नु भएको छ लोकसेवा फाइट गर्नको लागि। र चाहिँ पहिलाको हामी 2.5 वर्ष 3 वर्ष बितिरहेको छ, सुरुवातको हेर्दाखेरि आजसम्म कक्षा 4 मा पढ्ने विद्यार्थीहरू चाहिँ आफ्नो नाम लेख्न जानिरहेको थिएन, तर आज फिल्डमा गएर हेर्नुहुन्छ, हामी अनुगमन गर्दाखेरि कक्षा 1 को विद्यार्थी र 2 को विद्यार्थी चाहिँ फर्र एकदम ABCD र काखा गाखा आफ्नो नाम, तर उहाँहरूको शैली, पढाउने शैली जुन छ एकदम आफ्नै मेथडबाट पढाइरहेका छन्, घुमी घुमेर पढाउँछन्। एकदमै शिक्षामा 2.5 वर्षमा मलाई लाग्छ कि समुदायमा पढ्दै एकदम राम्रो मेसेज गएछ र उपस्थिति पनि, विद्यार्थीको उपस्थिति पनि एकदम बढी पर्सेन्टेजमा गएछ र तिनीहरूको सिकाइ उपलब्धि पनि एकदमै मलाई लाग्छ कि धेरै एकदम पर्सेन्टेजको लिनुहुन्छ भने धेरै पर्सेन्टमा माथि गएछ सिकाइ उपलब्धि।
अघि भर्खर आउँदाको मैले जे दृश्य आफ्ना आँखाले देखेँ त्यो कुरा म तपाईँसँग राख्न चाहन्छु। यो चर्को घाममा यो तराई जिल्ला, तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष भएर कुर्सीमा बसेर कोठामा फ्यान चलाएर बसिरहनु भएको छ, तर सम्भवतः 1 या 2 मा पढ्ने बालकहरू, बाल बच्चाहरू बाहिर घाममा बसेर के सायद उहाँहरूको क्लास टेस्ट अथवा एक्जाम केही थियो होला, बाहिर घाममा बसिरहनु भएको थियो। त्यस्तो अवस्था, त्यो शिक्षा भन्दा पनि पहिलो प्राथमिकता पक्कै पनि स्वास्थ्य हो। त्यस्तो अवस्था हामीले आज मात्र देख्यौँ कि हर कोही अरू बेला पनि हुन्छ अथवा के भएको यो कोइन्सिडेन्स हो कि यदि यो हुन्छ भने तपाईँहरूले के हेरेर बसिरहनु भएको छ?
फेरि त्यस्तो हामी अनुगमन गरेर बाहिर चाहिँ अब यो अलि चिसो यता छ, बाहिर इक्जाम लिएर त्यस्तो अवस्था छैन। अहिले मैले पनि चिसोमा गर्दाखेरि फेरि घाम तातेर बसे होलान्, तर पूर्वाधार हेर्नुहुन्छ 33वटा सामुदायिक विद्यालयमा अहिले त्यस्तो अवस्था छैन। पूर्वाधार हामी सबै खडा गरेछौँ।
स्वास्थ्यको अवस्था के छ यो गाउँपालिकाको?
स्वास्थ्यको अवस्था पहिलादेखि 8 वटामा चाहिँ हाम्रो 8वटा वडा छ, जसमध्ये 7वटा स्वास्थ्य चौकीहरू छन्, एउटा PSC छ। र हामी निर्वाचित हुँदाखेरि सुरुवातमा हामी चाहिँ बर्थिङ सेन्टर र एम्बुलेन्स, एउटा एम्बुलेन्स थियो, आज चाहिँ हाम्रो 4वटा पालिकाभित्र एम्बुलेन्स सञ्चालन गरेछौँ र बर्थिङ सेन्टरहरू 3वटा चाहिँ सञ्चालन भइसकेछन्, 2टा हामी अब चाहिँ सञ्चालन गर्न चाहिँ प्रक्रियामा छौँ। र ल्याबहरू पनि हामी सङ्घीय सरकारसँग पहल गरेर त्यहाँबाट मन्त्रालयबाट सामान उपलब्ध गराएर 3वटा वडामा चाहिँ ल्याब सञ्चालन पनि गरिसकेछौँ र सेवा सुविधा पनि एकदमै चाहिँ स्वास्थ्य सेक्टरमा राम्रो भइरहेको छ भनी दिइरहेको छ। अनुगमनको पाटो पनि अब जनताको बिचमा सेवा दिने हो, अब एम्बुलेन्सको पनि सेवा भइसकेछ। अरू ठाउँमा पनि हामी एउटा चाहिँ बिजुवामा जस्तै सामुदायिक अध्ययन केन्द्र पनि हो, त्यो साइडमा स्वास्थ्य चौकी परेको थियो र बिचमा चाहिँ जनताको सेवा अलिक टाढा पर्यो, सामुदायिक अध्ययन केन्द्र पनि एउटा सञ्चालन गर्यो स्वास्थ्य सेक्टरमा।
एउटा गर्भवती महिला सुत्केरी हुनको लागि कति समयमा सुरक्षित स्वास्थ्य केन्द्रसम्म पुर्याउने व्यवस्था मिलाउनु भएको छ?
एकदम फोन आउँदाखेरि हाम्रो 8वटा वडामा 4वटा एम्बुलेन्स सञ्चालन रहेछ। त्यो छुटमा पनि हामी जस्तै आफ्नो पालिकाभित्र हस्पिटल पुग्नको लागि निःशुल्क रूपमा पनि एम्बुलेन्समा पुर्याइरहेका छन्। र सुरक्षित स्वास्थ्य गराउँदाखेरि हामी 1000 रुपियाँ प्रत्येक गर्भवती आमालाई गाउँपालिकाबाट पनि बजेट विनियोजन गरेर उपलब्ध गराएको थियो। कति मिनट भन्दाखेरि अब 8 वटामा छ, 10-15 मिनटमा त पुगिहाल्छ नि त। 8 वटामा एम्बुलेन्स त 4वटा एम्बुलेन्स भइसकेछ, त्यस्तो समस्या कुनै छैन। फोन गर्दाखेरि 10, 15, 20 मिनटमा पुगिहाल्छन्, त्यो समस्या छैन त्यस्तो।
र हामी प्रत्येक वाडामा पनि एम्बुलेन्स सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ।
यस गाउँपालिकाको कुल क्षेत्रफल, कुल जनसङ्ख्या कति छ तपाईँलाई?
क्षेत्र जनसङ्ख्या 48,000 समथिङ, 68को जनगणनाको हिसाबले 48,000 समथिङ छ र 48 पोइन्ट केही वर्ग किलोमिटर चाहिँ त्यसको क्षेत्रफल छ।
हजुर।
यो हाम्रो 753 स्थानीय तहमा जनसङ्ख्यामा 5औँ नम्बरमा छ।
अनि बाटोको अवस्था के छ यस गाउँपालिकाको?
बाटोको अवस्था पहिलादेखि त एकदमै दयनीय अवस्था थियो, तर सङ्घीय सरकारले प्रदेश सरकारले समन्वय गरेर हामी अब विकास एकदम गाउँमा वडा स्तरीय बजेट, गाउँपालिका स्तरीय बजेट र सङ्घीय र प्रदेश सरकारबाट समन्वय गरेर हामी जतिबाट हाम्रो पुल पुलिया थियो 10 लाख रुपियाँ, 10 करोड रुपियाँ चाहिँ हामीले राष्ट्रिय योजना आयोगबाट सम्पूरक कोषमा माग गरेको थियो। हाम्रो डिपिआरबाट बजेट परिसकेछ र प्रदेश सरकारसँग पनि हामी कोअर्डिनेसन गरेर सम्पूरक योजना मैसिक फन्ड गर्दाखेरि आधा प्रदेश सरकारको आधा स्थानीय तहको मिलाएर पनि 3 करोडको बजेट यही सालमा हामी अब टेन्डरको प्रक्रियामा छ। त्यस्तै सङ्घीय सरकारको पनि छ र पालिका स्तरीयमा हामी प्रत्येक वाडामा कम्तीमा एउटा कालो पत्रे होस् र गाउँको भित्रमा वडा स्तरीय बजेट जे छ गाउँको भित्रमा पिसिसी ढलानहरू चाहिँ गाउँको भित्रमा वडा स्तरीय छ र पालिका स्तरीय एउटा वाडादेखि दुईवटा वाडा अर्को वाडा जोड्ने बाटो चाहिँ पालिका स्तरीयमा हामी बनाएको छौँ। त्यस्तो
देशैभरि के समस्या छ भने पिच गरेको केही समयमै पिच उक्किने समस्या छ बाटोमा। यहाँको अवस्था यहाँ कसरी मिलाइरहनु भएको छ, के छ यहाँ पनि त्यस्तै पो छ कि?
छैन चाहिँ हामी अनुगमन गरिरहेका छौँ। त्यस्तो हाम्रो कुनै पनि मायादेवी गाउँपालिकामा त्यस्तो बाटो छैन कि बनाएर तत्कालमा भस्किने बाटो त्यस्तो छैन।
हजुर।
हामी त्यो टेन्डर प्रक्रियामा सबै गएर गर्दाखेरि पनि अनुगमनको बाटो एकदम बढाएछौँ र हेर्दाखेरि कमसल खामको त्यस्तो यस पालिकाको काम छैन त्यस्तो।
कति बाटो पिच गर्नुभयो, कति बाँकी छ?
अब हाम्रो चाहिँ लगभग 3 किलोमिटर चाहिँ प्रदेश सरकारबाट 3 करोडको बजेट छ र सङ्घीय सरकारबाट चाहिँ पुलदेखि लिएर 2 किलोमिटरको छ र प्रत्येक वाडामा कम हामी 20 लाखदेखि 30 लाख एउटा एउटा वाडामा सबै वाडामा कालो पत्रे छ। विगतमा पनि हामी चाहिँ 2 किलोमिटर कालो पत्रे गरेको थियो। सुरुवातमा हुँदाखेरि गाउँमा बढी फोकस चाहिँ योजनाहरूको जनताको माग आयो र त्यो बजेट बनाउँदाखेरि हाम्रो डिपिआर थिएन। अबको चाहिँ डिपिआर बनिसकेपछि मलाई लाग्छ कि यही वर्षमा हाम्रो चाहिँ 8-9 किलोमिटर बाटो कालो पत्रे छ।
तराई क्षेत्र भएको हुनाले गर्मी मौसममा लामखुट्टे लाग्ने अनि लामखुट्टेकै कारणले विभिन्न रोगहरू लाग्ने डेङ्गु, मलेरिया जस्ता रोगहरूले जनतालाई सताउने भएको हुनाले तपाईँले त्यो कुरालाई झुल व्यवस्था, झुल वितरण गर्ने अथवा अरू कुनै उपाय के के व्यवस्था गर्नुभएको छ?
यस्तोमा पर्दा सङ्घ संस्थाहरूले पनि पालिकामा कोअर्डिनेसन गरेर झुल वितरण हाम्रो भएको थियो र अरू त्यस्तो जनचेतनामूलक कार्यक्रम हामी गरेछौँ। त्यस्तो अवस्थामा अरू पनि त्यस्तो कार्यक्रम छैन। जनचेतनामूलक कार्यक्रम र झुल वितरण कार्यक्रम भएको थियो।
झुल वितरण कार्यक्रम चाहिँ छ। अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अन्तमा म के भन्न चाहन्छु कि सम्पूर्ण विकास निर्माणमा, नयाँ संरचना विकास निर्माणमा सम्पूर्ण समुदायलाई र विकास निर्माणमा सम्पूर्ण दल मिलेर विकास निर्माण गर्नको लागि र सम्पूर्ण जनतामा चाहिँ विकासमा सहयोग पुर्याउनको लागि र स्थानीयतामा प्रदेश सरकार सङ्घीय सरकारमा जुन छ बाजेको कुरा छ त्यो छिटोभन्दा छिटो बनाएर चाहिँ स्थानीय तहमा नियमन गर्नको लागि कार्यविधि होस् चाहे ऐन हो त्यो बनाएर नियमन गर्नको लागि म आग्रह गर्न चाहन्छु र सम्पूर्ण जनतामा विकास निर्माणमा सेवा पुर्याउनको लागि पनि आग्रह गर्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धन्यवाद, प्लस सफल कार्यकालको शुभकामना।
हजुर, हाम्रो पनि आवाज पुर्याइदिनु भयो जनताको माझमा। हजुरको सम्पूर्ण यो जलजला खबरको सम्पूर्ण साथकर्ताहरूलाई र सम्पूर्ण टिमलाई मायादेवी गाउँपालिकाबाट एकदम मुरी मुरी बधाई दिन चाहन्छु।
हस्, thank you. यसै गरी हामीसँग यस मायादेवी गाउँपालिकाकी उपाध्यक्ष गीता तिवारी हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्दैछौँ। स्वागत छ उपाध्यक्षज्यू कार्यक्रममा।
धन्यवाद।
तपाईँ राज्य पुनः संरचनापछिको यस गाउँपालिकाको न्यायाधीश होइन, कस्ता कस्ता मुद्दाहरू आउँछन्, कसरी समाधान गर्नुभएको छ?
खास गरी यो गाउँपालिकामा म जनप्रतिनिधि भएदेखि र यो न्यायिक समितिको जिम्मेवारी पाएदेखि हामी कहाँ मुद्दा आउने किसिम भनेको धेरै यो पानी सम्बन्धी अनि जग्गा मिचिएको सम्बन्धी, साँध मिचिएको सम्बन्धी धेरै आउँछ र यो लैङ्गिक हिंसा सम्बन्धी कमै मुद्दा छ हामी कहाँ।
अहिलेसम्म कति मुद्दा आए, कति समाधान गर्नुभयो, कति बाँकी छन्?
अहिलेको सन्दर्भमा मैले यो 76 को भन्न जाँदैछु। 25वटा मुद्दाहरू हामी कहाँ दर्ता भएका छन्। त्यसमा मध्ये
कति मिलाएर पठाउन सफल हुनुभयो?
हामीले मेलमिलाप नै गराइएको छ। मेलमिलापद्वारा समाधान गरिएको छ। लगभग 6-7वटा मुद्दाहरू, 4-5वटा मुद्दाहरू सम्पर्कमा नआएको छ। यहाँ निवेदन दिएर त्यसपछि सम्पर्कमै नआएको छ। अनि त्यसपछि अब 8-10वटा हामीले मेलमिलाप गरेका छौँ र अरू प्रक्रियामा छ। कसैलाई चिठी काटेको छ, कसैलाई तारिखमा राखेको छ, त्यस्तो छ।
तपाईँ यहाँको अनुगमन समितिको संयोजक हैन, अनुगमन कसरी गर्नुहुन्छ, कुन प्रक्रिया कसरी गर्नुहुन्छ अनुगमन?
अनुगमन हामीले पहिला सुरु चरणमा अनुगमन गर्छौँ। त्यसपछि काम सुरु भइसकेपछि ढलान अथवा आरसीसी, पिसिसी हरेक योजनामा काम सुरु भइसके पनि पछि पनि योजना अनुगमन गर्छौँ र त्यसपछि लास्टमा पनि अनुगमन हामीले गर्छौँ फर्च्यौटको समयमा।
अनुगमनका क्रममा आफूले भोग्नु परेका चुनौती समस्याहरू के छन् भने बताइदिनुहोस्।
अब चुनौती समस्याहरू त छन्। हामी त्यहाँ जाँदाखेरि अब बजेट विनियोजन गरेको ठाउँमा जग्गा सम्बन्धी पनि त्यहाँ पनि विवाद पनि हुन्छ। त्यो विवाद पनि मिलाउनु पर्ने हुन्छ। अलिकति बाटो यताउता घटाउन बढाउन त्यहाँ पनि मिलाउनु पर्ने हुन्छ र अनुगमन गर्दाखेरि हामीले यहाँ अनुगमन ढिला भयो, छिटो गरिदिनु पर्यो भन्ने जनताको चाहना पनि हुन्छ। धेरै जिम्मेवारी भएको नाताले चुनौती हामीलाई टाइममा अनुगमन गरिदिएर उहाँहरूलाई छिटो फर्च्यौट नहुनको कारण पनि अलिकति समस्या हुन्छ र अलिकति जग्गा बाटो बनाउने क्रममा अथवा जुन पनि निर्माण भौतिक पूर्वाधार बनाउने क्रममा जग्गा सम्बन्धी पनि विवाद हुन्छ, त्यहाँ पनि चुनौती हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ उपाध्यक्षज्यू?
यसमा हामीले नेपाल सरकारको नीति नियम अन्तर्गत रहेर नेपाल सरकारको मापदण्ड, गाउँपालिका नगरपालिकाको मापदण्ड अनुसार नै बाटाघाटाहरू बन्नुपर्छ। चुनौतीमा पनि चुनौतीका बावजुद पनि हामीले कामहरू गरिराखेका छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद, प्लस सफल कार्यकालको शुभकामना।
धन्यवाद हजुर।
यसै गरी मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थीसँग हामीले यस गाउँपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ अधिकृतज्यू।
हजुर, धन्यवाद।
के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था?
गाउँपालिकाको अहिले चाहिँ भर्खरै पाँचौँ गाउँसभा पनि भएको छ।
हजुर,
करिब 2.5 वर्षभन्दा बढी गाउँपालिका स्थापना भएर अलि अगाडि बढिरहेको सन्दर्भमा विकास निर्माणका गतिविधिहरू अगाडि बढिरहेकै छन् र अब सबै क्षेत्रलाई हामीले समेटेर खास गरी अगाडि बढेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास हैन लगायतका सबै विकास निर्माणका कामहरू पनि अहिले अगाडि बढिरहेका छन्। अहिले चाहिँ चालु आवामा करिब 350 जति योजना हाम्रा छन्, भौतिक पूर्वाधार लगायतका योजनाहरू। त्यसमा चाहिँ अहिले हामीले 200को हाराहारीको योजनाहरू अगाडि बढिरहेका छन् र ठुला खालका यो आयोजनाहरू, भवन निर्माण लगायतका प्रशासकीय गाउँपालिकाको प्रशासकीय भवन निर्माण लगायतका ठुला आयोजनाहरू हामीले ई-बिडिङद्वारा टेन्डर गरेर अगाडि बढाइरहेका छौँ। कतिपय उपभोक्ता समितिबाट अगाडि बढेका छन्, कतिपय कोटेसन, त्यो सबै प्रक्रियाबाट अगाडि बढिरहेकै छन्।
यस गाउँपालिकाको कुल बजेट कति हो?
अहिले चालु आबको हाम्रो बजेट चाहिँ करिब करिब 55 करोडको हाराहारीमा छ।
हजुर,
त्यसमा अहिले धेरै स्रोतबाट गाउँपालिकालाई अनुदान प्राप्त हुन्छ। त्यसमा आन्तरिक स्रोत हैन, वित्तीय समानीकरण अनि सशर्त अनुदान, त्यसै गरी प्रदेशको वित्तीय समानीकरण, सशर्त अनुदान सबै मिलाउँदा र गाउँपालिकाको आन्तरिक आम्दानी समेत गरेर हाम्रो 55 करोडको बजेट छ अहिले।
अनि कुन शीर्षकमा चाहिँ बढी बजेट छुट्याउनु भएको छ?
अब खास गरी भौतिक यो पूर्वाधारतिर नै बढी हाम्रो बजेट छ। विगतका वर्षहरूमा देखि लिएर अहिलेसम्म हेर्दाखेरि यहाँ खास गरी सडक निर्माण, सडकलाई पिच गराउने जुन योजनाहरू हो त्यो धेरै छ र प्रत्येक वडाहरूमा सडक पिच गर्ने कार्यक्रमहरू छन्। अहिले चाहिँ हाम्रो गाउँपालिकामा प्रत्येक वडाबाट यहाँ गाउँपालिकाको केन्द्रमा आउने बाटोहरू त पिच नै छ, त्यसबाहेकका सहायक सडकहरू पनि अहिले हामी चाहिँ पिसिसी ढलान गरेर चाहिँ योजनाहरू अगाडि बढाइरहेका छौँ। त्यसबाहेक चाहिँ खास गरी खानेपानीको लागि ट्युबवेलहरू बनाउने होइन, खानेपानीका आयोजनाहरू पनि छन्। त्यस्तै गरी यो सामाजिक विकासतर्फ विभिन्न कार्यक्रमहरू छन् होइन, शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रमहरू छन्। यसरी हामी सबै क्षेत्रलाई समेटेरै अगाडि बढेका छौँ।
अहिलेसम्म कति बजेट भुक्तानी दिनुभयो, कति बाँकी छ?
अहिले खास गरी अब म आएको पनि करिब करिब 3 महिना जति भएको छ र म आउनुभन्दा अगाडिसम्म यहाँ कुनै पनि योजना सम्झौता भएको थिएन, काम नै सुरु भएको थिएन र अलिक ढिलो काम सुरु भएको हुनाले धेरै योजनाहरू अहिले रनिङ अवस्थामा छन्। भुक्तानीको काम चाहिँ त्यति धेरै नभए पनि करिब करिब हामीले अब केही योजनाहरूको भुक्तानी भइसकेको छ। धेरै योजनाहरू अहिले रनिङ अवस्थामा छन्।
अरू ठाउँहरूमा विभिन्न जिल्लाहरूमा अनुगमन नगरेर नै भुक्तानी गर्ने, कागजमै काम गर्ने, परिचालन कागजमै काम गर्ने व्यवस्था भइरहे त्यस्तो अवस्था छ। यस गाउँपालिकामा के छ अवस्था?
त्यस्तो छैन। अहिले हाम्रो खास गरी 3 प्रकारका अनुगमनहरू कानुनले व्यवस्था गरेको छ। त्यसमा पहिलो अनुगमन भनेको उपभोक्ताहरूकै उपभोक्ता समिति गठन सँगसँगै अनुगमन समिति पनि उपभोक्ताहरूमध्येबाटै गठन हुन्छ। त्यो अनुगमन समितिले पनि अनुगमन गरेर प्रत्येक योजनाको रिपोर्ट हामी कहाँ पठाएको हुन्छ। त्यसै गरी प्रत्येक वडामा वडा स्तरीय अनुगमन समिति छ। वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा स्तरीय अनुगमन समितिले पनि प्रत्येक योजनालाई हेरेर अनुगमन गरेर त्यसको प्रतिवेदन यहाँ पठाउनु पर्ने हुन्छ। भने गाउँपालिका स्तरमा पनि गाउँपालिकाको उपाध्यक्षज्यूको संयोजकत्वमा अनुगमन समिति छ। यहाँबाट पनि हामी प्रत्येक आयोजनाहरूमा प्रत्येक योजनामा विकास निर्माणको काम हुँदै गर्दा र सकिएपछि हामी 2-3 चरणमा त्यो अनुगमन गरेका हुन्छौँ र अनुगमन गरेर अनुगमन प्रतिवेदनको आधारमा मात्रै हामीले यहाँ भुक्तानी गर्ने कार्यक्रमहरू अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ खास गरी मायादेवी गाउँपालिकाको समग्र अवस्था सन्तोषजनक रूपमा अगाडि बढेको छ। यहाँ चाहिँ हामीले सबै गतिविधिहरू अगाडि बढाइरहेकै छौँ र योजनाको काम पनि अहिले तीव्र रूपमा अगाडि बढेको छ। र अहिले सबै जनप्रतिनिधिज्यूहरूले पनि अब सहयोग गर्नुभएको छ। उहाँहरू पनि आफ्नो क्षेत्रबाट यहाँको विकासका गतिविधिहरूलाई अगाडि बढाउनको लागि समग्र गाउँपालिकाको समृद्धिको लागि अगाडि बढ्नुभएको छ भने आम जनताले पनि सपोर्ट गरेर चाहिँ हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुभएको छ। त्यसको लागि यो मायादेवी गाउँपालिकावासी सम्पूर्ण राजनीतिक दलहरू, त्यसै गरी जनप्रतिनिधिज्यूहरू, आम मायादेवी गाउँपालिकावासीलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि यहाँ हाम्रो गाउँपालिकासम्म आएर हाम्रो गाउँपालिकाको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा जलजलाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।